एकजना क्लाइन्टले मलाई अहिले मुड्खुको फार्म हाउस जान भन्नुभएको छ। किन तपाईँलाई थाहा छ? मैले उहाँलाई भनेको थिएँ मुड्खुको फार्म हाउसमा चाहिँ जङ्गल नागार्जुन नेसनल पार्कबाट मुहानबाट डाइरेक्ट पानी आउँछ। अनि उहाँले मलाई भन्नुभयो मलाई देखाउनुहोस् पानी आएको लाइभ कसरी आउँछ भनेर। अहिले म फार्म हाउस गएर उहाँलाई लाइभ कल गरेर ल सर हेर्नुहोस् यहाँनिर यसरी तपाईँको चाहिँ नि मुहानबाटै पानी आउँछ भनेर देखाउनु गइरहेको छु। किनभने उहाँले मलाई सोध्नुभयो फार्म हाउसमा के के गर्न मिल्ला, अनि मैले भने सर मुहानबाट पानी आउँछ कि पानी बेच्ने हो? हो त एकचोटि हेरिहालौँ भनेर उहाँले भन्नुभयो। सो म हाम्रो डियर तपाईँको चाहिँ रेस्पेक्टेड सर जो जापानबाट हुनुहुन्छ उहाँको लागि जस्ट पानी आएको देखाउनको लागि अहिले हामी मुड्खु जाँदैछौँ। Let's go. And today I have Option with me. आज अप्सन मसँग मुड्खु फार्म हाउस जाँदैछ। He is one of our great editor and he is in Lalpurja since very long time. I think कति 1.5 year हुनलाई। Alright. So last time पनि तिमी गएको थियौ होइन मुड्खुको? त ऊ पहिला एक वर्ष अगाडि पनि भिडियो खिच्न गएको थियौ होइन तिमी? राइट. Let's see के के चेन्जेस भएको छ, के के राम्रो भएको छ, and will update you. Sir नमस्ते। ल म तपाईँको लागि भनेर मुड्खु तपोवन जाँदैछु। On my way, I will reach there in 20 minutes and then I call you. र तपाईँले एकचोटि हेर्नु न टक्क म तपाईँलाई कसो सब देखाउँछु। Done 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 done. म सबै तपाईँलाई बनाएर म तपाईँलाई पठाइदिन्छु, एक लेभल एक्सप्लेन पनि म त्यहाँ अहिले भएको बेलामा। Okay okay okay. अहिले हामी ठ्याक्कै बालाजु चोकमा छौँ र यहाँबाट चाहिँ कति किलोमिटर हुन्छ फार्म हाउस पुग्नलाई र कति टाइम लाग्छ भन्ने कुरा पनि अहिलेदेखि नै हामी मेजर गर्छौँ। अहिले 11 बजेर 26 मिनट गयो बालाजु तपाईँको चोकबाट 11:26। र अहिले हाम्रो गाडीको किलोमिटर तपाईँले हेर्न सक्नुहुन्छ 212 लास्टमा छ। सो 12बाट हामीले सुरु गरेका छौँ भनेपछि अब त्यसमा तपाईँको किलोमिटर यसमा पुगेको छ कि छैन एक लेभलले अहिले नै हेरिहालौँ कति किलोमिटर देखाउँछ। Tapoban, Tapoban, let's see, Osho Tapoban start 5.9 kilometer from Balaju Chowk.
Head north on Trishuli Highway toward Gangahal Marg.
Let's go. 5.9 मतलब अब त्यहाँ तपाईँको सबै जाँदा ओर्दा गर्दाखेरि पार्टमा तपाईँको टेन्टेटिभ राख्नुहोस् 6.56 kilometer according to Google Map. Timing चाहिँ अब let's see कति हुन्छ है त। सो अहिले हामी बाइपास आइपुग्यौँ र बाइपासबाट हामी अब त्रिशुली हाइवे तपाईँको यो नुवाकोट ककनी जाने बाटो र यो बाटो अहिले पुरै पिच भइसकेको छ। त्यसले गर्दाखेरिको पार्टमा यो जङ्गलको बाटो तपाईँलाई फार्म हाउस घर जाने बेलामा अब यो त यस्तो मजाको भाइब आउँछ यो भित्र छिरेपछि। अझ तपाईँको अब यो गर्मी लागेपछि त झन् यो स्वर्गै हुनेवाला छ। हामी ठ्याक्कै फुलबारी गेट आइपुग्यौँ। यहाँ चाहिँ तपाईँको जामाचो माथि हाइकिङ जाने बाटो भयो र तपाईँको चाहिँ नि पछाडिपट्टि सबै आज स्याटरडेको दिन everyone is here for the hiking. र तपाईँको यता लागेपछि चाहिँ अझ तपाईँको उताबाट फर्किने बेलामा चाहिँ बेलुका यो पुरै सिटीको सनलाइट यति राम्रो देखिन्छ, पुरै छोडिदिनुहोस्। यो बाटोमा होइन गाडी चलाउनु पनि कति मजा आउने क्या, खुल्ला बाटो, ग्रिनरी, त्यही माथि धुवाँ धुलो हट्टाहुट्टा केही छैन, मजाले फिल्स रियली गुड है। र काठमाडौँबाट टाढा छैन कि यो त, दरबार मार्गबाट तपाईँको अल टुगेदर हेर्नुहुन्छ भने I think almost 30 मिनट्सको drive हो यदि राम्ररी तपाईँको चाहिँ नि आउनुभयो भनेको पार्टमा। हामी ठ्याक्कै अहिले आइपुग्यौँ ओसो तपोवन। 26मा हामी उताबाट हिँडेका थियौँ, 37 भयो भने चाहिँ हामी अहिले 11 मिनटमा ओसो तपोवन आइपुग्यौँ। यहाँ माथि Jorba the Buddha restaurant, very finest veg restaurant छ। अनि त्यहाँबाट तल ओसो कम्युन भइहाल्यो। अब यहाँबाट तपाईँको अलिकति अगाडि गएर लेफ्ट लाएर तपाईँको हामी प्रपर्टीमा पुग्छौँ। ठ्याक्कै तपोवन कट्ने बित्तिकै on your right you can have Burja Ghar hotel. यो एरियामा one of the very deluxe nice hotels. र तपाईँहरू यहाँ आउनुहुन्छ भने this belongs to my brother.
एकदमै मैले हाम्रो गाउँकै दाइको हो। अनि अगाडि अर्को एउटा होटल छ, मोनालिसा। अनि यो होटल चाहिँ मेरो एकजना क्लाइन्टको, एकजना सर हुनुहुन्छ। हामी अब यो मेन तपाईँको चाहिँ नि हाइवे अब सकियो, मतलब लाइक हाम्रो फार्म हाउस जाने, यहाँबाट लेफ्ट लागेर चाहिँ अब हामी फार्म हाउस जान्छौँ। र बाटो तपाईँको यो छिटै नै पिच हुनेवाला छ, तर तपाईँको गाडी लानलाई केही पनि प्रब्लम हुँदैन। योबाट तपाईँको फार्म हाउससम्मको डिस्टेन्स भनेको लगभग लगभग 100, 150, 200 मिटर जति होला। यता वरिपरि पनि रिजोर्टहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तो प्रब्लमेटिक त छैन बाटो, मजाले गाडी आउँछ जान्छ। बट अब पिच चाहिँ यो हुन बाँकी छ, तल आधी चाहिँ पिच छ फेरि, त्यो पनि म तपाईँलाई एकछिनमा देखाइहाल्छु। हाम्रो पहिला गाउँतिर चाहिँ यसरी हामी फुटबल भलिबल खेल्थ्यौँ ग्राउन्डहरूमा। यहाँ पनि तपाईँको ठक्क फार्म हाउस जाने बाटोमै तपाईँले पाउनुहुन्छ। अनि तपाईँको अलिकति तल आएपछि चाहिँ यो बाटो तपाईँले ढलान पाउनुहुन्छ। जुन त्यो फुलको गेट देखिराख्नु भएको छ नि, त्यहाँबाट चाहिँ हाम्रो फार्म हाउस स्टार्ट हुन्छ। ल हेर्नुहोस्, उतापट्टि अगाडिको जुन जङ्गल छ त्यो तपाईँको फ्रन्ट भ्यू भयो, त्यो तपाईँले बिहान उठ्ने बित्तिकै जहिले पनि देख्न सक्नुहुन्छ। ठ्याक्कै 42, हामी 26मा हिँडेको थियौँ, बिचमा भ्लग यताउता गर्दाखेरिको पार्टमा तपाईँको लगभग लगभग हामी 16-17 मिनटमा आइपुग्यौँ यहाँनिर। भनेपछि तपाईँ दरबारमार्गबाट आउनुभयो भने अराउन्ड 30 to 35 मिनट्समा तपाईँ यहाँ आइपुग्नुहुन्छ। वाउ, स्वर्ग ढोका खोला जस्तो भइरहेछ। ल हेर्नुहोस्, अब हामी यहाँबाट भित्र छिरेपछि ल हेर्नु त, यो स्विजरल्यान्डको म्यान्सनसँग तपाईँको चाहिँ नि कम्पेयर गर्दा केही फरक पर्दैन। यो भित्रको सबै यो ग्रिनरिज, ट्रिजहरू तपाईँ आफैलाई यो अहिले म रोपेर उगार्छु भन्ने हो भने तपाईँलाई 10-15 वर्ष त यही बनाउनै लाग्छ। अनि यो रोडवे हेर्नुहोस् तपाईँले, जुन ड्राइभवे छ उता घर जानलाई। Wow, this feels like a heaven. तपाईँले देख्न सक्नुहुन्छ यो दुबोको, अनि यतापट्टि जुन ट्रिजहरू छन्, this is a beauty. यो सबै हाम्रो कम्पाउन्डभित्र हामी छिरिसक्यौँ। 13.5 रोपनीको कम्पाउन्ड छ। फिल्डमा I think अलिकति बढी छ, 19-20 रोपनी जति होला यो। ल हेर्नुहोस्, घर हेर्नुहोस्, वाउ वाउ, फ्लावर्सहरू, प्लान्ट्सहरू, I think अब 150 species of plants तपाईँले यहाँ पाउनुहुन्छ। हेर्नुहोस्, यो जुन गाडी छ, I think it's a very vintage, एकदम पुरानो गाडी छ यहाँ है। ओनर किन नेपाल बस्नुहुन्न, त्यसले गर्दाखेरि पार्टमा चाहिँ wow wow option. Isn't this a masterpiece? घाम हेर्नुहोस्, ओ my God, यो सबै तपाईँको तलपट्टि जति पनि भूभाग छ, this is all yours. And माथिपट्टि मास्टर बेडरुम छ, त्यहाँ बाहिर बसेर तपाईँले मजाले चिल गर्न सक्नुहुन्छ। यतापट्टि गराज छ, तलपट्टि पनि तपाईँको चाहिँ नि यहाँ पुरै तपाईँको त्यो वुड फ्याक्ट्री भनौँ न, काठहरू काट्न मिल्ने सबै त्यहाँ इक्विपमेन्ट्सहरू, एभ्रिथिङ is there. अझ राम्रो भएछ यो। सुन्तलादेखि लिएर गएर एभाकाडोदेखि लिएर गएर उता लाली गुराँस, उतापट्टि साइडमा तपाईँको ओसो तपोवन। र फर्स्टमा चाहिँ हाम्रो क्लाइन्टको जुन डिमान्ड थियो, पानी आउने ठाउँ कहाँ छ भनेर उहाँले सोध्नु भएको थियो। पहिला पानी आउने ठाउँ चाहिँ देखाइहालौँ। ल हेर्नुहोस्, यो तलपट्टि पनि सबै एरिया हाम्रो नै पर्ने भयो। र यहाँ चाहिँ ठ्याक्कै तपाईँको नागार्जुन नेसनल पार्कभित्र मुहानबाट डाइरेक्टली तपाईँले यहाँ वाटर सोर्स पाउनुहुन्छ। ल हेर्नुहोस्, यो पानी यहाँबाट ड्रेनेजबाट हुँदै तलपट्टि तपाईँको गरा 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 सबै गरा गरामा जान्छ कि, त्यो अनुसारको चाहिँ यहाँनिर मेकानिजम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँले देखि नै हाल्नुभयो। सो फर्स्टमा चाहिँ let's call our client, यताबाट आऊ, उहाँलाई कल गरेर पहिला यो पानी आएको चाहिँ देखाइदिइहालौँ, त्यसपछि हामी घरभित्र जान्छौँ।
Be happy. Let me call him. I think मेरो फोनमा, ओ नो, मेरो फोनमा पैसा पनि सकिएछ, डाटा पनि सकिएछ। अब भिडियो काट्नु पऱ्यो, अप्सनले मेरो रिचार्ज हाल्नु पऱ्यो। And I'm calling him right now, video call. नमस्कार नमस्कार, ल म आइपुगेँ है त, म तपाईँलाई देखाउँछु। यहाँनिर हेर्नुहोस् ल, यो फार्म हाउसको मेन यहाँ मैले टक्क गाडी ल्याइसकेँ, राखिसकेँ। यतापट्टि गराज छ, भाइ भिडियो बनाउँदैछ। तलपट्टि स्टाफ क्वार्टर तलपट्टि यहाँ छ। यो पुरै यो भूभागै हाम्रो हो होइन। अनि उतापट्टिको नेसनल पार्क भनेको तपाईँको डाइरेक्ट बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् न तपाईँले पहाड देख्न पाइयोस्, त्यसमा पनि ग्रिनरी देख्न पाइयोस् है। अनि यो आउने बाटो यो माथिको पनि आफ्नै भयो। ट्रिजहरू हेर्नु न, यति अब हामीले उगाउने हो भने कति समय लाग्ला हजुरले अब त्यो आफै विचार गर्नु न। अनि हजुरको जुन त्यो पानीको म तपाईँलाई त्यो स्रोत देखाइदिइहाल्छु। मेन भनेको आउने चाहिँ त्यो जङ्गलबाट आउने भयो पानी चाहिँ होइन। यहाँ तलतिर तपाईँले हेर्नुभयो भने सबै एभोकाडोदेखि लिएर गएर तल अझ तपाईँले ग्रिन हाउस बनाउन मिल्ने फ्लावर्सहरू एकदम धेरै भेराइटिजको फ्लावर्सहरू छन्। सुन्तलादेखि लिएर गएर तपाईँको लालीगुराँस पनि फुल्छ यहाँनिर सर। उतापट्टि साइड चाहिँ ओसो तपोवन छ उतापट्टि साइडमा चाहिँ। अनि यतापट्टि यसरी तपाईँको चाहिँ नि यो पुरै हाम्रो अब घर भइहाल्यो। पानी चाहिँ यहाँनिर आउँछ तपाईँको डाइरेक्ट उताबाट तपाईँको चाहिँ नि यहाँ 24/7। र अनि यसको यो ड्रेनेज सबै यो कस्तो हुन्छ नि, त्यो गराको हामीले खेतबारीमा पानी लाउनलाई तपाईँको त्यो कुलो कुलो छुट्याउँथ्यो नि साइडमा, यो पानी चाहिँ यहाँबाट छिरेर फोर्स तपाईँले हेर्नुभयो नि, यहाँ हेर्नु ल, 24/7 हो सर। अनि यो सबै घरभित्र तपाईँको किचनमा एभ्रिवेयर यहाँ तपाईँको डाइरेक्ट पानी आउँछ क्या, त्यो तपाईँको चाहिँ नि प्रब्लमै छैन। ल हेर्नु यहाँनिर यति धेरै स्पिडमा आउँछ कि स्पिड मेन्टेन गरेर उहाँले स्पिड ब्रेकर अथवा के के छ सिस्टम म बुझ्दिनँ होइन, जस चाहिँ त्यति फोर्समा पानी आउँछ क्या। हेर्नु न यो फोर्सै तपाईँको यो यहाँनिर देखाउँछ क्या पानी कति फोर्समा आयो भनेर। I think अब यो के छ यो सिस्टम मैले बुझिनँ, बट यहाँनिर चाहिँ धेरै तरिकाले यसलाई। अनि यहाँ तलबाट चाहिँ यो सबै तपाईँको तल त्यो बारीहरूमा अब तपाईँले केही लाउनु भयो भने, म तपाईँको लागि भिडियो पुरै बनाउँदैछु, मलाई सुहाइराख नि आज। ए के गर्दै हुनुहुन्छ हजुर? घरभित्र देखाउँ? ल म घरभित्र देखाउँछु ल। यहाँ माथि तपाईँको मास्टर बेडरुम बाहिर चिल गर्ने ठाउँ छ, तलपट्टि अब गेस्टहरू आएको बेलामा बाहिरै बसेर अब भित्र जान्न भन्नु नि यहाँबाट पनि मिल्छ। अनि हजुर भित्र चाहिँ यहाँनिरबाट पनि भित्र जान मिल्छ, तर अहिले चाहिँ म तपाईँलाई मेन ढोकाबाट लान्छु। उता गराजको मैले देखाइहालेँ हजुरलाई, यतापट्टि यो छ र नै यो चाहिँ मेन इन्ट्रान्स भयो। यहाँ हेर्नु है, भित्र छिरेपछि यस्तो यो पुरै क्लासिक इन्ट्री छ क्या हजुरको। यहाँ हेर्नु, यो काठ एउटै काठबाट बनाएको अरे पहिला अस्ट्रेलियन आर्किटेक्टले। यो तपाईँको बाहिर स्विजरल्यान्डतिर हुने जसरी टक्क ह्याट स्याट छाताहरू होइन। अनि यहाँ टक्क बाहिर निस्किने बेलामा ठिक छ भनेर यसो चेक गर्ने, यतापट्टि सामान राख्ने, यहाँनिर पुरै तपाईँको यो ह्याङ्गरमा यसो बाहिर वेट लुगाहरू भयो केही भयो भने यहाँबाट गर्न मिल्छ। यसको तपाईँलाई म बाथरुम देखाउँछु होइन। यति पुरानो घरको बाथरुमको एलिगेन्स तपाईँले हेर्नुभयो भने सर यति मेन्टेन छ नि, तपाईँ लाइक युल बी अमेज के तपाईँ यहाँ आएर हेर्नुभयो भने, बुझ्नुभयो नि। तपाईँलाई म लिभिङ देखाउँछु, किचन डाइनिङ देखाउँछु त्यहाँबाट। ल हेर्नु सर, लिभिङ हेर्नु, लिभिङ रुमको भाइब हेर्नु सर। यहाँबाट यसरी बाहिर निस्केर अनि फेरि हामी त्यही दुनियाँमा आइपुगिहाल्यौँ सर। ल हेर्नु, किचनमा पनि तपाईँको नभएको कुरा केही छैन सर। खाने बेला कस्तो भ्यू देखिन्छ म तपाईँलाई देखाउँछु पाउनु है। टक्क यहाँ बसेर खाने खाना चाहिँ, तर भ्यू चाहिँ बाहिरको हेर्नु सर, रिजोर्टमा बसे जस्तो फिल हो कि। अनि यहाँनिर उहाँले कफी मेसिन राख्नु भएको छ, सिधै जर्मनबाट ल्याएको। अब यो लन्ड्री स्पेस यतापट्टि छ, यहाँबाट पनि तपाईँको बाहिर निस्किने बेला हामीले जुन त्यो पानीको मुहान गएको थियौँ नि, पानीको मुहान गएको ठाउँ चाहिँ यहीँबाट हो कि ल हेर्ने। अनि यतापट्टि एउटा यो चाहिँ कोठा नै हो सर, तर अब अहिले यो अब कोही नबस्ने भने स्टोरेज छ होइन, तर यो पनि तपाईँको डाइरेक्टली यता बाहिरपट्टि भ्यू देखिने। अनि यसको अर्को राम्रो पार्ट भनेको चाहिँ झ्यालहरू धेरै छन् यसमा, अनि मजाले नेचुरल सनलाइट चाहिँ तपाईँको इनफ आउँछ क्या यसमा।
सो ग्राउन्ड फ्लोरमा तपाईँको living, kitchen, dining, office room र दुईवटा रुम। यहाँ दुईवटा रुम छ, एउटा रुम यतापट्टि पनि छ। यो तपाईँको यो ग्राउन्ड फ्लोरबाट नै कोही तलमाथि गर्ने, अब तपाईँको जे पर्पजलाई युज गरे पनि। ठुलो छ फेरि रुम, सानो छैन, यो म्यासिभ छ है। सो दुईवटा रुम ग्राउन्ड फ्लोरमा भयो, चारवटा रुम चाहिँ तपाईँको फर्स्ट फ्लोरमा छ र घर चाहिँ दुई तलाको मात्रै हो क्या यो टोटल। अब यहाँ तपाईँले माथिबाट पनि यहाँ लाइट बाला छ नि, तर यति उज्यालो छ कुरै छोडिदिनु क्या। ल यहाँ हेर्नु त, बाहिर आएपछिको यो भ्यू हेर्नु न एकचोटि। OMG wow sir, कमर्सियलबाट भाडा त आउँछ सर, तर अब यो जति चयन आउँछ त्यो अन्त आउँदैन, फेरि के गर्ने। अनि यो घरमा टोटल अट्याच बाथरुम चाहिँ एउटा मात्रै छ हजुरको। अब अर्को एउटा बेड देखाउँ है त सर। तातो पानी नआउनु त कुरै भएन सर, आउनै पऱ्यो नि। यो पनि बेडरुम हो, यसमा पनि ठ्याक्कै यतापट्टि बेड राखेर उतापट्टि भ्यू हेर्ने र चिल गर्ने। अब तपाईँलाई मास्टर बेडरुम देखाउँछु। ल हेर्नु, यो चाहिँ ज्याकपट हो सर, माथिबाट सनलाइट आउँछ, क्लोजेट भयो, यतापट्टि सानो यो लाउन्ज या तपाईँको अब यहाँ बस्ने ठाउँ भयो, यहाँ अलिकति थोरै काम गर्ने ठाउँ भयो, यतापट्टि बेड भयो, एसी भयो, बाथरुम भयो यतापट्टि। ल हेर्नु, यसको यो जुन टप नच मेन्टेनेन्स छ, अप्सन यहाँ आउँदा यस्तो हुनुपर्छ क्या बाथरुम भने। बाथरुमबाट पनि ग्रिनरी हो सर, फेरि यहाँ हेर्नु है, बाथरुमबाट पनि फेरि ग्रिनरी हेर्ने हो तपाईँको, रिजोर्ट पनि पाउँदैन यस्तो त सबै रुममा होइन। ल यहाँ हेर्नु, यहाँ पनि त्यो सबै छ। कुरो बुझ्नुभयो? अब बेड भइहाल्यो, अब यता क्लोजेट छ, यसमा पनि सनलाइट चाहिँ माथिबाटै आउने भयो। अब मेन यसको ब्युटी भनेको चाहिँ सर, यहाँ टक्क बस्यो बुढाबुढी। अब म यहाँ टक्क बसेको बेलामा चाहिँ ल यहाँ हेर्नु, अब एक गिलास fresh watermelon juice, Red Bull, के खानुहुन्छ तपाईँ होइन? Overall this is a package. अब एकचोटि यो तल पनि हेर्नुहुन्छ, उता तलपट्टि। ल जङ्गल जाउँ अब। अब हामी चाहिँ तल जान्छौँ। यहाँबाट म धेरै तल चाहिँ गइनँ होइन, यो तलैसम्म छ। तपाईँलाई म तर बेसी कुरा देखाइदिन्छु। यहाँ तपाईँको यो गराज छ होइन, यो के छ भने यहाँ तपाईँको नभएको कुरो केही छैन क्या सर। जेनेरेटरदेखि लिएर गएर त्यो काठ काट्ने मेसिन हुन्छ नि तपाईँको, त्यो के अरे के भन्छ त्यसलाई, के मेसिनबाट काट्नेवाला, त्यो सबै फुल्ली इक्विपाइड छ क्या घर चाहिँ तपाईँको, इक्विप्ड छ भनौँ न। ल हेर्नु, यहाँबाट तल गएपछि त्यो स्टाफ क्वार्टर, त्यहाँ चार पाँचवटा रुम छ है। यहाँ तल काठकोवाला यहाँ तल छ, यहाँ तल छ, यसको कुनामा यहाँनिर छ। अब यो तपाईँको यो जुन यो बोर्डर देखिरहनु भएको छ नि हजुरले, यो बोर्डर देखिरहनु भएको छ नि, यो बोर्डरबाट यता हाम्रो हो। र यहाँबाट तल सबै तपाईँको यो निकुञ्ज नछुन्जेलसम्मको जति पनि छ यो तपाईँको तलको एरिया, यो सबै हाम्रै हो। यहाँ तपाईँको उहाँले आफै प्लान्टहरू पनि बनाउनुहुन्छ। ल यहाँ काउली बन्दा हेर्नु सर यहाँनिर, ओ my God. ल हेर्नुहोस्, यता हेर्नुहोस्, एउटा चाहिँ महाहरूले जानु पर्ला जस्तो यार आज। हेर्नु न सर, यहाँ काउली हेर्नु न यहाँ लिटरल्ली यार। तर माटो राम्रो माटो छ सर, अब त्यत्रो फल्ने भनेपछि अब जस्तो भए पनि राम्रो छ। यो स्टाफ क्वार्टर यहाँ यसरी सर, ल हेर्ने है, यो प्लान्टहरूको चाहिँ उहाँले अब यो यहाँ सबै यो जुन यो भाँडा देख्नु भएको नि हजुरले, यहाँ चाहिँ सब उहाँले यो बनाउनुहुन्छ क्या। यो सानो सानो यो अब के के बिरुवा हेर्नु चाहिँ, ए घरपेटी अहिले अब उहाँको यहाँ मान्छे हुनुहुन्छ, उहाँ त नेपाल धेरै बस्नुहुन्न नि त, उहाँहरूले बनाउनुहुन्छ। ल हेर्नु यहाँ, हेर्नु नि यो, ल इस रुखै हेर्नु त्यहीँ, यो आँपको रुख हो यो सबै हेर्नु नि यहाँनिर हेर्नु चाहिँ। ल उतापट्टि तोरीबारी देख्नु भएको नि हजुरले, ल हेर्नु त्यसरी नै अब होइन त्यो तोरी हाम्रो होइन, यो वालबाट यता हाम्रो, यो चाहिँ स्टाफको लागि यो घर चाहिँ, यो चाहिँ हाम्रो। अहिले मैले तपाईँलाई जुन त्यो के अरे काठको वाला भनेर भनेको थिएँ नि, त्यो चाहिँ यहीँ हो क्या। ल हेर्नु, माथिबाट घुमेर आयौँ नि त हामी। फिनिसिङ हेर्नु न सर, यहाँ घरको फिनिसिङ हेर्नु, यो वालहरू हेर्नु, यो गरा गरा सब आफैले बनायो।
20, 25, 30 वर्ष पहिला। हाम्रो ओनर चाहिँ उहाँ हुनुहुन्छ है, हिम्मत श्रेष्ठ अङ्कल हुनुहुन्छ। नमस्ते। पाइपको यो पाइप पानी आउने पाइप, ल यो पाइपको मोटा हेर्नु नि, त्यहाँबाट तपाईँलाई थाहा भइहाल्छ नि। ल यहाँ हेर्नु, कुन चाहिँ यही त हो नि मोटो पाइप।
यही हो, यही हो, यही हो नि।
ल हेर्ने,
यो त उता गएको मात्रै हो, आएको पाइप त यो हो, यहाँ छ नि।
ए यो साइजमा आएको छ भनेपछि तपाईँ आफै विचार गर्नु न। रेगुलरली आइरहेको त।
24 आवर।
ए
अब त्यहाँ कहाँ पानी निस्किएको छ त्यो?
फुल त्यहाँ फुल खोलिदिनु, फुल यहाँ हेर्नु सर, ल पानीको फोर्स हेर्नु यहाँ, ल यहाँ हेर्नु। ए हामी पहिला गाउँमा नुहाउँथ्यौँ सर, एउटाले समाउँथ्यो अर्कोले नुहाउँथ्यो, तपाईँले गर्नु गर्नु भएन। सुसु गर्ने बेला कसले टाढा पुऱ्याउने भन्ने हुन्थ्यो नि तपाईँकोमा। ल हेर्नु, अब त पानी टेस्ट गर्दै कस्तो रहेछ पखाउनु है। पानी ठिक छ यार, नर्मल हाम्रो गाउँतिर जस्तै पानी हुँदो रहेछ। अँ त्यस्तो त्यो के अरे ठिक छ सर, पानी ठिक छ, ठिक छ। म तपाईँलाई कति सफा छ नि देखाइदिन्छु पखाउनु सर। ल हेर्नु, यहाँ सफा दिनु पानी आउँदै हातमा देखाइदिनु। यो थुनेर यो तल आउने यो स्पिडमा भयो होइन। अब माथिको पनि फेरि OMG sir, यसरी यो बन्द गर्न सकिँदैन यार, यति स्पिड छ। ल हेर्नु, मैले जब पानी हामी बन्द यसरी गर्न खोज्यो भने पनि ल सबै कलर गरेर नै आउँछ, सबै कलर गऱ्यो भने माथिको भन है अङ्कल, यो सबै पानी छ नि हाम्रो यहाँ जतिवटा पनि पाइप छ नि यहाँ घरमा आउने, त्यो सबैलाई समेट्यो भने यत्रो यति फोर्स आउला। डाइरेक्ट हुन्छ नि तपाईँको त ट्याङ्क।
यत्रै आउँछ, 1.5 इन्चीको।
1.5 इन्चीको आउँछ सर, तपाईँले भनेको जस्तो आउँछ त।
त्यो त यो खोल्यो भने थाहा हुन्छ।
यो जुन यहाँ यो पख है, यो माथि जुन त्यो गोलो गोलोवाला छ नि, हो त्यो खोल्यो भने भत्तै आउने भयो क्या पानी।
हातारे हो भने त सानै आउने भयो।
रेगुलर 24/7, कहिले सुक्दैन। मूलको पानी भयो जङ्गलको। अब नागार्जुनको मूल सुक्यो भने त म केही भन्दिनँ, तर नागार्जुनको मूलको पानी हतपत कहाँ सुक्छ, त्यही हो।
32 वर्ष भयो विकास
32 वर्ष भयो रे, 32 वर्ष। यहाँको स्पेसल चाहिँ जुर्को हो कि।
आउनु
यहाँ छ नि बस्ती भयो भने तपाईँ एक्लै तपाईँलाई लुटिदिइहाल्छ नि मान्छेले फेरि। उतापट्टि ओसो तह पनि ठुलो कम्युन छ। ल अब यहाँ हेर्नु है अङ्कलले कसरी क्याप राख्नुहुन्छ, हेर्नु है, राखिदिनु अङ्कल। ल हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु। यो लाइफस्टाइल हो नि सर, के भन्ने, हामी सक्दैनौँ यस्तो गर्न हो नि त। ए बात 2-4 वर्ष, 2-4 वर्ष बस्नै पर्छ र भने।
ल ल बसौँ
बस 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 सरलाई अहिले खाएँ, अरू विचार गर्नु, फर्दर के गर्नु पर्ने सल्लाह गरौँला। फाइनली अब चाहिँ हामी प्रपर्टीको सबै भिडियो पनि बनायौँ र क्लाइन्टलाई देखायौँ पनि, र अब हामी निस्किँदैछौँ। यसरी निस्किन्छौँ हामी। निस्किँदाखेरि पार्कमा have a look, this feels amazing. So if you're interested to contact Lal Purja Nepal, किनभने तपाईँलाई अब यो प्रपर्टी यति सस्तो रेटमा अरू कसैले पनि मिलाउन सक्दैन एक्सेप्ट सञ्जय नेपाल यानि कि मी या Lal Purja Nepal. So hurry up and contact, किनभने अब तपाईँले किन्नु भएन भने चाहिँ यो प्रपर्टी तपाईँले मार्केटमा पाउनुहुन्न। एकैछिन ल बहिनी, त्यो सबै ढोकासोका लाउनु लगाइदिनु ल, बत्ती सबै निभाउनु ढोकासोका लाउनु लगाइदिनु ल, हामी निस्क्यौँ है। So if you're interested do contact Lal Purja Nepal, किनभने तपाईँलाई थाहा नै छ लाल पूर्जा नेपाल जस्तो नाम त्यस्तै काम।